हामी हरेक व्यक्ति मध्यरातको प्रार्थनामा, मध्यरातको सङ्गतिमा, मध्यरातको परमेश्वरसँगको भेटमा, मध्यरातको उहाँसँगको सम्बन्धमा, मध्यरातको शैतानको किल्लाहरू भत्काउनमा, मध्यरातको उहाँसँगको हिँडाइमा, मध्यरातमा उहाँसँगको जम्का भेटमा, मध्यरातको उहाँको उपस्थितिसँग, मध्यरातको हरेक कुराको चुनौतीको पर्खालसँग मुठभेट गरेर युद्ध जित्नको लागि हामी हरेक प्रार्थनाको योद्धा भएर प्रार्थनामा त्यो युद्ध लड्नको लागि तयार हुन्छ भने जित परमेश्वरको नाउँमा तपाईँको हुनेछ। जसरी दाउदले जिते तपाईँले पनि जित्नुहुनेछ। जसरी दाउदले गोलियतलाई लडाए तपाईँले पनि परिस्थितिलाई, गलत कुरालाई लडाउनुहुनेछ। त्यसैले मध्यरातको प्रार्थनाको जीवन तपाईँको लागि एकदमै आवश्यक छ। आज हामी हरेक व्यक्ति समस्याको बाटो भएर गइरहेका छौँ अनि हामी हरेक विश्वासीको जीवनमा धेरैवटा समस्या अनि धेरैवटा चुनौतीहरू छ, जुन समस्याहरूलाई समाधान गर्नको लागि हामीले धेरैवटा उपायहरू रचिरहेका छौँ, धेरैवटा योजनाहरू बनाइरहेका छौँ, धेरैवटा तरिकाहरू खोजिरहेका छौँ, तर पनि हामी समस्याबाट समाधान प्राप्त गर्न सकिरहेका छैनौँ। चुनौती हाम्रो जीवनमा छ। अन्धकारको शक्तिले हाम्रो जीवनमा कतिचोटि त्यो आक्रमण गर्छ अनि उसले चाहिँ हामीलाई नष्ट गर्न खोज्छ, हाम्रो योजनाहरूलाई भत्काउन खोज्छ, परमेश्वरको उद्देश्यभन्दा बाहिर राख्न खोज्छ हामीलाई। अनि त्यति बेला हाम्रो जीवनमा हामी थकित हुन्छौँ, हामी निराश हुन्छौँ अनि हाम्रो जीवन यत्तिकै हो कि जस्तो हामीलाई फिल हुन थाल्छ अनि हामीलाई कसैले सहायता गर्दैन कि क्या हो जस्तो पनि हामीलाई हुन्छ। तर प्रिय, आज म तपाईँलाई मध्यरातको प्रार्थनाको युद्धको विषयमा बताउन चाहन्छु, जुन प्रार्थनाले तपाईँको जीवनलाई साँच्चै नै बदल्दछ। अनि यो प्रार्थना सिद्धान्त होइन, यो प्रार्थना चाहिँ म तपाईँलाई कुनै यो दिन चाहदिनँ, तर तपाईँ जस्ट आफ्नो प्रार्थनाको जीवनशैली छ भने चाहिँ त्यसलाई तपाईँले पक्रेर राख्न सक्नुहुन्छ। अनि प्रार्थना तपाईँले जुनैसुकै टाइममा गर्न सक्नुहुन्छ, मध्यरातमै गर्नुपर्छ भन्ने छैन। तर मैले अस्तिको एउटा भिडियोमा पनि मध्यरातको प्रार्थना कसरी गर्ने भनेर बताइसकेको छु। प्रिय, आज चाहिँ म मध्यरातको प्रार्थनामा भइराखेको युद्धको विषयमा कुराकानी गर्छु अनि त्यो युद्ध हामी कसरी जित्छौँ अनि बाइबलमा कुन कुन व्यक्तिहरूले त्यो युद्धको विषयमा लडे त भनेर पनि हामी हेर्नेछौँ। तपाईँले ध्यानसँग यो वचनलाई सुन्नुहोस् भन्न चाहन्छु। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नुहोस्, ताकि आउने दिनमा यस्तै भिडियोहरू तपाईँले चाँडोभन्दा चाँडो नोटिफिकेसनको आधारमा प्राप्त गर्न सक्नुहुनेछ। प्रिय, प्रार्थनाको जीवन हामी धेरैलाई मनपर्छ, कतिजनालाई मन नपर्न पनि सक्छ, तर प्रार्थना चाहिँ हरेक विश्वासीले गर्नुपर्ने नै हुन्छ। जब प्रार्थना कोही विश्वासीले गर्छ, जब प्रार्थनामा ऊ वृद्धि हुन्छ, जब प्रार्थनाको जीवनशैलीमा उसले आफ्नो जीवनलाई ढाल्छ भने उसले समस्याहरूलाई जित्नको लागि ठुलो योजना बनाइराखेको छ। अनि तपाईँले बाइबलमा पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले पनि लुका 4:18 भन्नुहुन्छ, परमप्रभुको आत्मा म भित्र हुनुहुन्छ, मसित हुनुहुन्छ, अनि म चाहिँ कैदीहरूलाई स्वतन्त्र गराउन अनि थिचोमिचोमा परेकाहरूलाई मुक्त गराउनको निम्ति आएँ, उहाँको प्रसन्नताको वर्ष घोषणा गर्नुको निम्ति आएँ भनेर उहाँले भन्नुभएको छ। तर त्योभन्दा अगाडि उहाँले भन्नुहुन्छ, परमप्रभुको आत्मा चाहिँ मसित हुनुहुन्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, परमप्रभुको आत्मा तपाईँसित हुनुहुन्छ भने चाहिँ तपाईँले युद्ध जित्नुहुनेछ। दाउदको जीवनलाई निहाल्नुभयो भने दाउदले गोलियतलाई त्यत्तिकै जितेको छैन, उसले परमप्रभुको नाउँमा गएको छ, परमप्रभुको नाउँमा युद्ध लडेको छ, परमप्रभुको नाउँद्वारा ऊ गोलियत कहाँ गएको छ। त्यस कारणले गर्दा एउटा घुयेँत्रोको भरमा उसले त्यो युद्ध जितेर आएको छ। अनि तपाईँसँग भयङ्कर ज्ञान छैन होला, तपाईँसँग भयङ्कर युद्ध जित्ने अस्त्र शस्त्र धारण गर्नुभएको छैन होला, तपाईँसँग कुनै तयारी नै छैन होला कि म यो गर्छु म त्यो गर्छु भनिकन तपाईँले त्यो योजनाहरू बनाउनु भएको छैन होला। तर तपाईँको जीवनमा दुष्टले, अन्धकारको शक्तिले आक्रमण गरेको गरेछ होला, फ्यामिलीमा, परिवारमा, तपाईँको काममा, व्यापार व्यवसायमा, कुनै पनि क्षेत्रमा उसले बाधा पुर्याइराखेको छ। तपाईँको आत्मिक जीवनमा, बाइबल अध्ययनमा, तपाईँको आत्मिक लेभलमा, होइन, तपाईँको प्रार्थनाको जीवनमा, तपाईँको विश्वासको जीवनमा उसले धक्का पुर्याइराखेको हुनसक्छ।
तर यो समयमा धक्का पुगिरहेको छ भने चाहिँ प्रार्थना गर्नु एकदमै आवश्यक छ। अनि हो, हामी दिउँसो पनि, दिनमा पनि, बिहान पनि टाइम भएअनुसार प्रार्थना गर्छौँ, त्यो असल नै हुन्छ प्रिय। तर मध्यरातको प्रार्थना चाहिँ साह्रै नै शक्तिशाली हुन्छ। किन भन्दा मध्यरातको प्रार्थनाद्वारा हामी अन्धकारको शक्तिलाई, अन्धकारको योजनालाई हामी भत्काउन सक्छौँ। हामीले पढ्यौँ भनेदेखिलाई दुष्टको शक्ति, दुष्टको योजनाहरू पनि अन्धकारमा एकदमै एक्टिभ हुन्छ। अन्धकारमा उनीहरूले, शैतानले काम गर्नको लागि रणनीतिहरू अपनाइराखेको हुन्छ। अन्धकारमा ऊ हिँड्नको लागि, त्यो बेला छल्नको लागि तपाईँले देख्नुहुन्छ हरेक संसारमा भइरहेको गतिविधि पनि अन्धकारमै देख्नुहुन्छ। जस्तै कि व्यभिचारको कार्य अन्धकारमा मानिसहरूले गरिरहेको छ, चोर्ने काम, ब्याङ्क तोड्नेदेखि लिएर पैसा चोर्नेदेखि लिएर विभिन्न कार्यहरू जति पनि छ, हत्या गर्ने, मार्ने, गुन्डागर्दी गर्ने हरेक कुरा चाहिँ राति गर्छ प्रिय मानिसहरूले। अनि राति दुष्टले उनीहरूलाई जागरुक गराएर तयार पार्छ। अनि यो समयमा हामी त झन् परमेश्वरका सन्तान हौँ, हामीले परमेश्वरलाई चिनेका छौँ, हामीले परमेश्वरको विषयमा थाहा गरेका छौँ। अनि दिउँसोको प्रार्थना, बिहानको प्रार्थना, दिनको प्रार्थना चाहिँ बस्दै गर्दाखेरि धेरैचोटि हल्ला हुन्छ, धेरैचोटि कतिजना मान्छेहरूले गफ गरेको सुनिन्छ अनि कतिवटा कुराहरू डिस्टर्ब भइराखेको हुन्छ। तर जब मध्यरातको प्रार्थनाको युद्धको विषयमा हामी कुरा गर्छौँ नि प्रिय, अनि मध्यरातको प्रार्थनाको युद्धमा चाहिँ सब सुतेको हुन्छ प्रिय, सबै निदाएको हुन्छ। मध्यरातमा सबैजना मस्त निन्द्रामा हुन्छ, अन्धकारको शक्ति मात्रै सलबलाइराखेको हुन्छ, अन्धकारको कार्य गर्ने व्यक्तिहरू मात्रै त्यो समयमा एक्टिभ भएर हिँडिराखेको हुन्छ। अनि यो समयमा हामी विश्वासी पनि एक्टिभ भएर प्रार्थनामा रहन्छौँ भने, हामी विश्वासी पनि परमेश्वरको योजनामा अडिग रहन्छौँ भने, हामीले शैतानको किल्लालाई, शैतानको योजनालाई भत्काउनुको लागि समय नै लाग्दैन प्रिय। त्यसैले गर्दाखेरि हाम्रो जीवनमा हामी धेरै नै महत्त्वपूर्ण कुरा चाहिँ यो बुझ्नुपर्छ कि मध्यरातको प्रार्थना शक्तिशाली हुन्छ। मध्यरातको प्रार्थनामा तपाईँले प्रिय जीवनमा युद्ध जित्न सक्नुहुन्छ। मध्यरातको प्रार्थनाबाट तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। मध्यरातको प्रार्थनाबाट तपाईँले परमेश्वरको कार्यहरूलाई घोषणा गर्न सक्नुहुन्छ। भजनकारले भजन 119:62 भन्छन्, तपाईँको धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु। आमेन। याद गर्नुहोस् प्रिय, यहाँनिर दाउदले भन्नुहुन्छ, तपाईँको धार्मिक नियमहरूको खातिर, तपाईँले गर्नुभएको कार्यहरूको खातिर, तपाईँको उद्देश्यहरूको खातिर म मध्यरातमा तपाईँलाई धन्यवाद दिनुको लागि उठ्छु। अनि तपाईँले मध्यरातमा जब धन्यवाद दिनुको लागि उठ्नुहुन्छ, धन्यवाद दिनुको लागि तपाईँ तयार हुनुहुन्छ नि, अनि त्यो धन्यवादी चाहिँ परमेश्वरले सुन्नुहुन्छ। यसको मतलब दिनमा दिएको, बिहान दिएको, दिउँसो दिएको चाहिँ सुन्नु हुँदैन भन्ने कुरा होइन, तर मध्यरात चाहिँ अन्धकारको समयमा, सबै मस्त निन्द्रामा परेको समयमा परमेश्वरलाई धन्यवाद दिनु कति असल कुरा हुन्छ। अनि यहाँ दाउदले पनि भन्छन् कि मध्यरातमा म तपाईँको धार्मिक कुराहरूको लागि है धन्यवाद दिन, धन्यवाद चढाउनको लागि म उठ्छु। धेरै मान्छेहरू मध्यरातमा प्रार्थना गर्नुको लागि सक्दैनन्, उनीहरूले प्रार्थनाको जीवन जिउनुको लागि उनीहरूलाई गाह्रो हुन्छ। तर मध्यरातको प्रार्थना प्रिय शक्तिशाली हुन्छ। मध्यरातको प्रार्थना एकदमै महत्त्वपूर्ण हुन्छ। किन भन्दा मध्यरातमा चाहिँ अन्धकारको शक्तिहरूलाई जित्नको लागि हामीले परमेश्वरबाट आत्मिक हात हतियार धारण गर्न सक्छौँ। अनि हामी देख्न सक्छौँ पावल र सिलासले पनि मध्यरातमा झ्यालखानमा उनीहरू बस्दै गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ, प्रेरितको पुस्तक 16:25 र 26 पदले भन्छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरू सो सुनिरहेका थिए। तर तब एक्कासी एउटा ठुलो भैँचालो गएर झ्यालखानका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खुले। आमेन। अब ध्यान दिनुहोस्, मध्यरातमा पावल र सिलास झ्यालखानभित्र छन्।
उनीहरूले प्रार्थना गर्दैछ अनि त्यो प्रार्थना मध्यरातमा उनीहरू एक्टिभ भएर गरिरहेको छ। उनीहरू समस्यामा छ, इभन उनीहरूको जीवनमा यति साह्रो चुनौती छ कि ठिङ्गुरो लगाइएको छ, अनि उनीहरूको जीवनमा हातमा हतकडी छ, तर यो व्यक्तिहरूले मुख खोलेको छ। यो व्यक्तिहरूको मुख बन्द छैन। यो व्यक्तिले आफ्नो मुखबाट धन्यवादको शब्दहरू पावल सिलासले निकाल्न थालेको छ। हात बाँधिएको छ, खुट्टा बाँधिएको छ, तर पनि प्रिय उनीहरूलाई एकदम कैदी कठोरताको न्याय सजाय दिइराखेको छ झ्यालखानभित्र, तर यो व्यक्तिहरूको मुख चाहिँ बाँधेको छैन, मुखमा कुनै पनि कुराहरू लगाइदिएको छैन, अनि मुख चाहिँ खुल्ला छ। अनि यो मुखबाट परमेश्वर चाहनुहुन्छ मुखले घोषणा गरोस्। अनि धेरैचोटि मानिसहरूले तपाईँलाई कुनै पनि कुरामा बन्धनमा पार्न सक्छन्, तर तपाईँको मुखलाई बन्धनमा पार्न सक्दैन। त्यसैले गर्दा हामीले यो मुखलाई खोल्नुपर्छ। जसरी अघि दाउदले पनि भजन 119:62 भन्नुभयो कि मध्यरातमा म तपाईँको धार्मिक नियमहरूको खातिर धन्यवाद दिन उठ्दछु। अनि यहाँनिर नि प्रिय पावल र सिलासले हेर्नुहोस् त, मध्यरातको समयमा, लाग्छ कि मध्याह्न 12 बजे रातिको समयमा उनीहरू प्रार्थना र धन्यवादमा व्यस्त छ। हतकडी लगाएको छ, मरिन्छ कि भन्ने डर छैन, ला अब के हुन्छ होला भन्ने डर छैन, कसरी बस्ने, के हुन्छ यहाँभित्र, मेरो जीवन कस्तो हुन्छ होला, उनीहरूलाई त्यो चिन्ता छैन। एउटै कुरा छ उनीहरूको मनमा, मस्तिष्कमा, उनीहरूको जीवनमा, सबै ठाउँमा उनीहरूले एउटै कुरा, धन्यवादको शब्द र प्रार्थनामा परमेश्वरलाई उचाल्न थालेको छ। अनि प्रिय यहाँनिर देख्न सक्नुहुन्छ जुन प्रार्थनाद्वारा चाहिँ त्यहाँनिर झ्यालखानको सबै भुइँसालो गएर जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रिए भन्छ। यो कसरी सम्भव भयो? भुइँसालो जाने बित्तिकै झ्यालखानको ढोकाहरू उग्रेको छ, उनीहरूको हातको बन्धनको साङ्लाहरू तोडिएको छ। कसरी सम्भव भयो? मध्यरातको प्रार्थना र आराधनाले। म तपाईँलाई भन्नु चाहन्छु, मध्यरातको प्रार्थना प्रिय धेरै नै शक्तिशाली हुन्छ। मध्यरातको प्रार्थनाले तपाईँ युद्ध जित्न सक्नुहुन्छ। मध्यरातमा तपाईँले अन्धकारको शक्तिलाई नष्ट गर्न सक्नुहुन्छ। मध्यरातमा तपाईँले निहाल्नुभयो भने अन्धकारको योजना, टुनामुना गर्ने, तन्त्र मन्त्र गर्नेहरू हिँडिराखेको हुन्छ। उनीहरूको योजना बनाएर उनीहरू बुनेर अघि बढिरहेको हुन्छ। उनीहरू चाहिँ आफ्नो काममा व्यस्त हुन्छ। उनीहरूले त्यो कार्य संसारको अन्धकारको शक्तिमा भर परेर गरिरहेको हुन्छ। टुनामुना गर्नेले पनि मध्यरातमा उनीहरू एक्टिभ हुन्छन्। अनि हामी विश्वासी पनि मध्यरातमा परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको आवाजलाई सुनेर परमेश्वरमा घुँडा टेकेर अनि हाम्रो आवाजहरूलाई उच्च पार्दै प्रशंसाको भजन गाउँदै, अझ भनौँ धन्यवादको उच्च स्वरमा कराउँदै, उहाँको धार्मिक नियम र विधिहरूलाई उचाल्दै हामी अगाडि बढ्छौँ भने तपाईँको अगाडि बन्धनको साङ्ला होस्। जसरी पावल सिलासको जीवनमा बन्धनको साङ्ला थियो, हतकडी थियो, खुट्टामा ठिङ्गुरो लगाइएको थियो, तपाईँको परिस्थिति पनि त्यस्तै छ होला, हातहरू बाँधिएको छ होला संसारको काममा, संसारको नियममा। अनि प्रिय तपाईँलाई अगाडि बढ्न रोकिरहेको छ होला, तपाईँ प्रार्थनामा रोकिरहेको हुनसक्छ, बन्धनको साङ्लाले बाइबल स्टडीमा रोकिरहेको हुनसक्छ, अनि तपाईँको बिमारले तपाईँलाई च्यापिरहेको हुनसक्छ, परिस्थिति विभिन्न प्रकारको हुनसक्छ तपाईँको। तर म तपाईँलाई भन्छु, जब परमप्रभुको आत्मा तपाईँसँग छ भने अनि परमप्रभुको आत्मा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने, जसरी येशूले के भन्नुहुन्छ, 40 दिनको फास्टिङ पश्चात अनि त्यस पछाडि 40 दिन 40 रातको फास्टिङ पश्चात उहाँ आत्माले भरिनुहुन्छ र उहाँले भन्नुहुन्छ, सेवकाई गर्दै जाँदाखेरि परमप्रभुको आत्मा मसित हुनुहुन्छ, म भित्र हुनुहुन्छ। किन येशूले त्यो भन्न सक्नुभयो? जबसम्म परमप्रभुको आत्मा तपाईँभित्र आउनुहुन्न नि तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँले दुष्टको योजनालाई भत्काउन सक्नुहुन्न, जतिसुकै प्रार्थना गर्नुहोस्। र मैले जबसम्म परमेश्वरको आत्माको अभिषेक प्राप्त गर्दैनौँ, परमेश्वरको आत्मा प्राप्त गर्दैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दा जसरी येशूले भन्नुभयो परमप्रभुको आत्मा म भित्र छ, अनि उहाँले भन्नुहुन्छ जब परमप्रभुको आत्मा छ नि त्यस पछाडि प्रिय तपाईँले अन्धकारको शक्तिलाई मात्रै होइन, संसारको कुनै पनि क्षेत्रमा तपाईँले भुइँचालो ल्याउन सक्नुहुन्छ। हेर्नुहोस् त, पावल र सिलासमा परमप्रभुको आत्मा थियो, परमप्रभुको आत्माले उनीहरू आराधना गर्दै थियो, परमप्रभुको आत्माले उनीहरू प्रशंसाको भजन गाउँदै थियो, परमप्रभुको आत्माले उनीहरू चर्को स्वरले कराउँदै थियो नि। झ्यालखानको सब द्वारहरू खुलेको छ, सबै बन्धनको साङ्लाहरू तोडिएको छ। यसको मतलब के हो? परमप्रभुको आत्मा उनीहरूसँग थियो। यसको मतलब के हो? परमप्रभुको नाउँमा उनीहरूले प्रशंसा गर्दै थियो। यसको मतलब के हो? उनीहरूलाई थाहा थियो कि परमप्रभुको नाउँद्वारा, परमप्रभुको आत्माद्वारा यो सबै बन्धनको साङ्लाहरू, यो सबै कुराहरू उहाँले तोड्न सक्नुहुन्छ, नष्ट गर्न सक्नुहुन्छ, भत्काइदिन सक्नुहुन्छ, तहस नहस पारिदिन सक्नुहुन्छ भन्ने कुराको ज्ञान उनीहरूसँग थियो। जसको कारणले गर्दा हेर्नुहोस् त, उनीहरूको विचार जस्तोसुकै भए तापनि प्रशंसा र धन्यवादको भजनले झ्यालखानको द्वारहरू खुलेको छ, भूकम्प गएको छ। अनि जब तपाईँ मध्यरातमा प्रार्थना गर्नुहुन्छ, अन्धकारको शक्ति, अन्धकारको योजना भत्काउनुको लागि भूकम्प चल्न थाल्छ, परमेश्वरको उपस्थिति आउनु थाल्छ प्रिय। त्यसैले मध्यरातको प्रार्थना धेरै नै शक्तिशाली छ। मध्यरातमा उठ्नुहोस्। तपाईँको घरमा झगडा छ, मध्यरातमा उठेर प्रार्थना गर्नुहोस्। पति पत्नीको सम्बन्ध बिग्रिरहेको छ, मध्यरातमा प्रार्थना गर्नुहोस् कि अन्धकारको शक्तिलाई अब ख्रीष्टको नाउँमा म भत्काउँछु भनेर प्रार्थनामा रहनुहोस्। अनि मध्यरातको प्रार्थनाले प्रिय सबै कुरा चेन्ज आउँछ, सबै कुरामा परिवर्तन आउँछ, सबै कुरामा छुटकारा ल्याउँछ, सबै कुरामा तपाईँको जुनसुकै परिस्थितिबाट भएर तपाईँ जानुभएको छ त्यो सबै कुरालाई जित्ने हिम्मत र सामर्थ्य मध्यरातको प्रार्थनाले ल्याउँदछ। तर परमप्रभुको आत्मा सबैभन्दा पहिला तपाईँसँग हुनुपर्छ। जब परमप्रभुको आत्मा तपाईँमा आउनुहुन्छ नि, तपाईँ मध्यरातमा प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ जुनसुकै परिस्थितिमा उहाँलाई धन्यवाद दिन सक्नुहुन्छ, उठ्नुहुन्छ, किन भन्दा परमप्रभुको आत्माले चाहिँ तपाईँलाई चलाउनुहुन्छ। हरेक प्रकारको बन्धनको साङ्लालाई तोड्नुको लागि मध्यरातको प्रार्थनाले तपाईँको जीवनमा ठुलो काम गर्दछ। त्यसैले गर्दाखेरि यो मध्यरातको प्रार्थना तपाईँको लागि यो धार्मिक नियम होइन, धार्मिक सिद्धान्त होइन, तर यो चाहिँ मध्यरातको प्रार्थना परम प्रभुसँग अगाडि बढ्ने समय हो। परम प्रभुको नाउँमा गरिने प्रार्थना हो, परम प्रभुको उपस्थितिमा गरिने प्रार्थना हो। अनि मध्यरात हाम्रो लागि धेरै नै महत्त्वपूर्ण छ। मध्यरातको प्रार्थना, मध्यरातको प्रार्थनाको युद्ध धेरै नै आवश्यक छ विश्वासीको जीवनमा। यदि तपाईँ प्रार्थनाको योद्धा हुनुहुन्छ, यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, यदि तपाईँ शैतानको किल्लालाई नष्ट गर्ने सोचमा हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको उपस्थितिमा हिँडेर ठुलो ठुलो परमेश्वरको कामहरू गर्न चाहनुहुन्छ, परमप्रभुको आत्माको अभिषेक बोक्न चाहनुहुन्छ, अनि थिचोमिचोमा परेकोलाई स्वतन्त्र गर्न चाहनुहुन्छ, बन्धनको साङ्लालाई तोड्न चाहनुहुन्छ भने सबैभन्दा परमप्रभुको आत्मा तपाईँसँग हुनु आवश्यक छ। अनि त्यो आत्मा हुनुको लागि चाहिँ हामी प्रार्थनामा जानुपर्छ। मध्यरातमा हामी घुँडा टेक्छौँ, मध्यरातमा हामी परमेश्वरसँग भेट गर्छौँ, मध्यरातमा हामी परमेश्वरको उद्देश्यलाई खोज्छौँ, परमेश्वरले राखिदिनु भएको योजनालाई पक्रिन खोज्छौँ भने मध्यरातको प्रार्थनाले प्रिय हामी सबै कुरा चेन्ज गर्न सक्छौँ, सबै कुरामा परिवर्तन गर्न सक्छौँ, सबै कुरामा परमेश्वरको अधीनतामा जान सक्छौँ। म तपाईँलाई प्रस्थान 11:4 पदमा पढ्न चाहन्छु। यहाँनिर यसैले मोसाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। आमेन। मध्यरातमा पनि परमेश्वर हिँड्नुहुन्छ, मध्यरातमा पनि प्रिय परमेश्वरले आफू पनि एक्टिभ भएर काम गर्नुहुन्छ। अनि मध्यरातमा चाहिँ परमेश्वर मिश्रको बाटो भएर जाने निर्णय गर्नुभएको छ। मध्यरातमा म आउँछु भनेर मोसासँग प्रतिज्ञा गर्नुभएको छ। अनि मध्यरातको प्रार्थनामा परमेश्वरसँग तपाईँको जम्का भेट हुन्छ। मध्यरातको प्रार्थनामा परमेश्वर तपाईँसँग भेट गर्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ एक्टिभ हुनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको नाउँमा घुँडा टेक्नुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरसँग बातचित गर्नुहोस्, परमेश्वरसँग सल्लाह गर्नुहोस्। परमेश्वर तपाईँको आत्माको अभिषेक मलाई चाहिन्छ, मेरो परिवारको लागि चाहिन्छ, मेरो सेवकाईको लागि चाहिन्छ। तपाईँ जुनसुकै क्षेत्रमा हुनुहुन्छ, चाहे सेवकाईको क्षेत्रमा, प्रार्थनाको योद्धा, तपाईँ घर परिवार चलाउने व्यक्ति, तपाईँ सामान्य व्यक्ति, तपाईँ अगुवा लिडर जे पनि हुनुहुन्छ, मध्यरातको प्रार्थनाले तपाईँको जीवनलाई बदल्नेछ प्रिय। त्यसैले गर्दा मध्यरातको प्रार्थनाद्वारा परमेश्वरको आत्माको अभिषेकलाई पक्रिनुहोस् अनि शैतानको किल्लाहरूलाई तहस नहस गर्नुहोस्। जब मध्यरातमा तपाईँ उठ्नुहुन्छ, प्रशंसाको भजन गाउनुहोस्, धन्यवादको भजन गाउनुहोस् अनि प्रिय यति साह्रो परमेश्वरको उपस्थितिमा जानुहोस् कि शैतानको हरेक किल्लालाई नष्ट गर्ने हिम्मत, हरेक योजनालाई भत्काउने हिम्मत तपाईँमा जाग्छ। किन भन्दा मध्यरातमा परमप्रभुको आत्मा पनि तपाईँको प्रार्थनाको बाटो भएर जानुहुन्छ। मध्यरातमा परमप्रभुको आत्मा पनि तपाईँको प्रशंसा र धन्यवादको बाटो भएर जानुहुन्छ। मध्यरातको प्रार्थनामा परमप्रभुको आत्मा तपाईँको अन्धकारको शक्ति र अन्धकारको योजना, त्यो मिश्र भनौँ अझ, त्यो अन्धकारको शक्ति, दुष्टको योजना, हामीलाई अगाडि बढ्न नदिने मिश्रित दुष्टाइको योजना, फारो राजाको योजना, मिश्र देशको अवस्थालाई हेर्ने हो भने त्यो योजना भत्काउनुको लागि परमेश्वर मध्यरातको अवस्थामा तपाईँको प्रार्थना, तपाईँको प्रशंसा, तपाईँको धन्यवादको बाटो भएर जानुहुन्छ। प्रिय, त्यसको लागि तपाईँ एक्टिभ हुनुहोस्, त्यसको लागि तपाईँ तयारी हुनुहोस्, त्यसको लागि तपाईँ परमेश्वरको आत्माको अगुवाईलाई खोज्नुहोस्। अनि यो मध्यरातको प्रार्थनामा तपाईँले युद्ध शक्तिशाली रीतिले जित्न सक्नुहुन्छ। किन भन्दा परमेश्वरको आत्मा तपाईँसँग भएर काम गर्नुहुन्छ। हामीले न्यायकर्ताको पुस्तकमा पढ्यौँ भने सिम्सोनले पनि मध्यरातमा शक्तिशाली काम गरेको देख्न सक्छौँ। यहाँनिर पढ्न सक्छौँ न्यायकर्ताहरूको पुस्तक 16:3 तपाईँले पाउनुहुन्छ। तर सिम्सोन मध्य आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे, तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकाका दैला र दुवै खम्बा बार सबै थोक तिनले उखेलेर ती आफ्नो काँधमा हालेर हेब्रोनका सामुन्नेको डाँडाको टाकुरामा बोकेर लगे। आमेन। याद गर्नुहोस् प्रिय, यहाँ सिम्सोनले पनि मध्यरातमा काम गर्न सफल भएको छ। परमेश्वरले पठाउनु भएको दास सिम्सोनले पनि मध्यरातमा आधा रातसम्म सुतेर ऊ एक्टिभ भएर उठेर गएको छ। अनि तपाईँले देख्नुहुन्छ जब आधा रातमा उसले त्यो ढोका त्यो सबै कुरा बोकेर माथि डाँडामा जानु लगेको छ, हेब्रोनको त्यो माथि डाँडामा गएर उसले त्यो कुरा राख्न सकेको छ। अनि उसले संसारको शैतानको योजनालाई भत्काउन सकेको छ। अनि म तपाईँलाई भन्नु चाहन्छु, तपाईँको परिस्थिति नाजुक छ होला, शैतानले तपाईँको परिवारमा तहस नहस पारिराखेको छ होला, सेवकाईमा, तपाईँको मण्डलीमा, तपाईँले गरिराखेको हरेक कार्यक्षेत्रमा उसले हस्तक्षेप गरिराखेको छ होला। म तपाईँलाई अझै पनि सल्लाह दिन चाहन्छु, मध्यरातमा खडा हुनुहोस्, मध्यरातमा युद्धको लागि तयार हुनुहोस्। परमप्रभुको आत्माको अभिषेक बोकेर त्यसको योजना, त्यसको किल्लाहरू भत्काउनुको लागि तयार हुनुहोस्। किन भन्दा मध्यरातमा तपाईँको प्रार्थनाको बाटो भएर, तपाईँको धन्यवादको बाटो भएर, तपाईँले जिराख्नु भएको जीवनशैलीको बाटो भएर, तपाईँले परमेश्वरलाई खोज्नु भएको बाटो भएर परमेश्वरको आत्मा तपाईँसँग आउनुहुन्छ र उहाँले युद्ध जितिदिनुहुनेछ। तपाईँको पक्षमा भएर उहाँले त्यो युद्ध लड्नुहुनेछ अनि जित परमेश्वरको हुनेछ अनि सफलता तपाईँको अगाडि देखिनेछ। चुनौती तपाईँले भोग्नुपर्नेछ, तर परमेश्वरले त्यो चुनौतीमा विजय तपाईँको जीवनमा ल्याइदिनुहुनेछ। त्यसैले गर्दा प्रिय, मध्यरातमा प्रार्थनाको लागि तयार हुनुहोस्। अनि हामीले हाम्रो जीवनमा रुथको जीवनलाई पनि हेर्न सक्छौँ। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहेको तिनले देखे। है, रुथको घटना पनि हामी देख्न सक्छौँ। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो। परमेश्वरको उपस्थितिले हाम्रो निन्द्रालाई भङ्ग गरिदिन्छ, हामी निदाउनबाट जोगाइदिन्छ। जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ कि तपाईँले हरेक कुरालाई सरल र सही देख्न थाल्नुहुन्छ। उदाहरणको लागि तपाईँले बाइबलमा देख्नुहुन्छ, प्रेरित पत्रुस झ्यालखानमा छन्, प्रेरित 12 अध्यायमा तपाईँले पाउनुहुन्छ। अनि त्यो व्यक्तिको लागि प्रार्थना आधा रातसम्म रातैभरि गर्ने प्रार्थना प्रेरितको मण्डली हामीले देख्छौँ। मर्कुस भन्ने यूहन्नाको घरमा भेला भएर उनीहरूले प्रेरित पत्रुसको लागि प्रार्थना गरेको छ। अनि प्रिय, आधा राततिर परमेश्वरले स्वर्गदूत पठाएर प्रेरित पत्रुसलाई झ्यालखानबाट निकाल्नुहुन्छ। अचम्मको घटना त्यहाँनिर घट्छ। ऊ मृत्युको मुखमा हुन्छ, तर परमेश्वरप्रतिको समर्पण र प्रार्थनाले, प्रेरितहरूको मण्डलीले गरेको प्रार्थनाले पत्रुसलाई झ्यालखानबाट निकाल्छ। अनि अन्धकारले जतिसुकै हस्तक्षेप गरोस्, तपाईँको आफन्तलाई, तपाईँलाई, तपाईँको परिस्थितिलाई, तपाईँको हरेक क्षेत्रलाई प्रिय आक्रमण गरेर मृत्युको मुखमा पुर्याओस्, तर जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, जब तपाईँ परमेश्वरको प्रशंसा गाउन थाल्नुहुन्छ, जब तपाईँले भजन गुनगुनाउन थाल्नुहुन्छ, जब तपाईँले परमेश्वरको नाउँमा धन्यवाद चढाउन थाल्नुहुन्छ नि, परिस्थितिलाई जित्ने हिम्मत परमेश्वरबाट त्यो अभिषेक तपाईँले प्राप्त गर्नुहुन्छ, जुन अभिषेकले नि प्रिय शैतानको किल्लालाई तपाईँले तहस नहस पार्न सक्नुहुन्छ, शैतानको योजनालाई तपाईँले तहस नहस पार्नुहुन्छ। अनि मत्तीको पुस्तक 25:6 पदले भन्छ, तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। मध्यरातमा चाहिँ हाम्रो परमेश्वर आउने कुरा छ। मध्यरातमा हामीलाई लिन आउने कुरा उहाँले गर्नुभएको छ। अनि हामी तयार भएर बस्नुपर्छ। हामी प्रार्थनाको योद्धाहरू मध्यरातमा तयार भएर बसौँ। हामी सेवकहरू मध्यरातमा तयार भएर बसौँ। हामी प्रभुमा बढ्ने व्यक्तिहरू मध्यरातमा तयार भएर बसौँ। हामी हरेक व्यक्ति मध्यरातको प्रार्थनामा, मध्यरातको सङ्गतिमा, मध्यरातको परमेश्वरसँगको भेटमा, मध्यरातको उहाँसँगको सम्बन्धमा, मध्यरातको शैतानको किल्लाहरू भत्काउनमा, मध्यरातको उहाँसँगको हिँडाइमा, मध्यरातमा उहाँसँगको जम्का भेटमा, मध्यरातको उहाँको उपस्थितिसँग, मध्यरातको हरेक कुराको चुनौतीको पर्खालसँग मुठ भेट गरेर युद्ध जित्नको लागि हामी हरेक प्रार्थनाको योद्धा भएर प्रार्थनामा त्यो युद्ध लड्नको लागि तयार हुन्छ भने जित परमेश्वरको नाउँमा तपाईँको हुनेछ। जसरी दाउदले जिते तपाईँले पनि जित्नुहुनेछ। जसरी दाउदले गोलियतलाई लडाए तपाईँले पनि परिस्थितिलाई, गलत कुरालाई लडाउनुहुनेछ। त्यसैले मध्यरातको प्रार्थनाको जीवन तपाईँको लागि एकदमै आवश्यक छ। मध्यरातमा प्रार्थनामा जिउनुहोस्, मध्यरातमा परमेश्वरसँग भेट गर्नुहोस्, मध्यरातमा परमेश्वरसँग हिँड्नुहोस्। अनि यो मध्यरातको प्रार्थनाले, मध्यरातमा परमेश्वरसँगको सम्बन्ध राखेर तपाईँले मध्यरातको प्रार्थनामा युद्ध गर्न थाल्नुहुन्छ नि प्रिय, आस्ते आस्ते सबै परिस्थितिमा तपाईँ विजय हुन थाल्नुहुन्छ। सबै कुरामाथि परमेश्वरले हस्तक्षेप राख्न थाल्नुहुन्छ। किन भन्दा परमेश्वर मिश्र देशको बाटो भएर जानुभएको थियो, हामीले देख्छौँ, अघि नै पढ्यौँ। अनि तपाईँको परिस्थितिको बाटो, तपाईँको त्यो चुनौतीको बाटो, तपाईँको त्यो धन्यवादको बाटो, तपाईँको त्यो प्रशंसाको बाटो भएर परमेश्वर आउनुहुनेछ र उहाँले सबै परिस्थितिलाई सुल्झाउनुहुनेछ। जब येशू आउनुहुन्छ सबै कुरा फिक्स ठिक हुन थाल्छ। त्यसैले गर्दा तपाईँ मध्यरातको प्रार्थनामा निरन्तर लाग्नुहोस्। यो सिद्धान्त होइन प्रिय, यो परमेश्वरसँग भेट हुने, परमेश्वरसँग अगाडि बढ्ने, यो परमेश्वरसँग शैतानको किल्लाहरूलाई भत्काउने, परमेश्वरमा भएर परमेश्वरको अभिषेकलाई बोकेर युद्धमा तयार हुने, अस्त्र शस्त्र है परमेश्वरको धार्मिक कुराहरूको खातिर उहाँमा धन्यवादी चढाउने अनि परमेश्वरको हात हतियार धारण गर्ने, मुक्तिको टोप होइन, सुसमाचारको जुत्ता, धार्मिकताको छातीपाटा, अनि त्यस पछाडि हरेक कुरा चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ, तयार भएर एक्टिभ भएर रहन सक्नुहुन्छ। अनि तपाईँले प्रिय जसरी विश्वासको ढाललाई उठाउनुहुन्छ, मुक्तिको टोपलाई लगाउनुहुन्छ, धार्मिकताको छातीपाटा, सत्यताको कम्मर पेटीलाई भिर्नुहुन्छ नि, त्यस पछाडि रातको प्रार्थनाको युद्धमा तपाईँ साँच्चै नै जित निकाल्न सक्नुहुन्छ। गड ब्लेस you. आजको वचनद्वारा तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।